सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले नजिकै आउँदै गरेको सङ्गठित संस्थाको विशेष गणित खण्डको साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टको आज मैले हिसाब लिएर आइसकेको छु। योभन्दा अगाडि percentage, profit and loss and unitary मेथडको मैले भिडियोहरू ल्याइसकेको छु र आज यो पार्ट 4 हुनुपर्छ। यो भिडियोमा विशेष गरी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको विशेष गरी जानकारी दिनेछु र ढिलो नगरी आज म सुरुमा ब्याज भनेको ब्याजका दुईवटा प्रकार छन्, के हुन्? साधारण ब्याज र चक्रीय ब्याज। एउटा एसआई, अर्को भनेको सिआई। यी दुईवटा पर्छन्। हामीलाई इक्जाममा प्रायः जस्तो यहाँदेखि एउटा क्वेसन फिक्स नै सोध्ने भएकाले हामी यो फर्मुला पनि केही लगाउने छौँ र यी फर्मुलाहरू हामीले जान्नु आवश्यक छ। र कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रीय ब्याजको लागि जुन सूत्रहरू हामी प्रयोग गर्दैनौँ, किनभने हामीलाई इक्जाममा क्यालकुलेटरको अनुमति हुँदैन, लिन मिल्दैन। त्यसैले हामी जसरी पनि पर्सेन्टेज र यी फर्मुला लगाएर नै हिसाब गर्नेछौँ। सुरुमा यी केही हाम्रा यी टर्महरू रहेका छन्, जस्तै हामीले नेपालीमा बुझ्नुपर्ने हुन्छ। एसआई भनेको साधारण ब्याज, सिआई भनेको चक्रीय ब्याज अथवा यसलाई भन्छ चक्रीय ब्याजलाई अर्को भाषामा मिश्रित ब्याज भन्छ। अनि समय टी टाइम, त्यसै गरी आर भनेको ब्याज दर रेट, ए भनेको मिश्रधन, अनि सिए भनेको चक्रीय मिश्रधन भन्छ यसलाई। ल, यो भनेको हाम्रो नेपालीमा मैले यसको के भन्छ भनेर यो व्याख्या गरेको। अनि त्यसै गरी अब हामीलाई क्वेसनले आई भनेको हामीलाई ब्याज निकाल भन्छ। ब्याज निकाल भनेपछि पिटिआर अपन 100, पी भनेको अब हामीले भनिसक्यौँ, पी भनेको सावा, टी भनेको टाइम, are भनेको ब्याज दर, अपन 100, पिटिआर अपन 100। यो भनेको हामीले के निकाल्ने? आई ब्याज निकाल्ने सूत्र हाम्रो यो। अनि पी सावा निकाल्ने सूत्र, पी निकाल्ने भनेको I into 100 upon T into R, I into 100 T into R. अनि त्यसै गरी अर्को फेरि टी निकाल्ने, अब टी निकाल्ने फर्मुला भनेको I into 100 P into R, I into 100 P into R. अनि त्यसै गरी आर निकाल्ने फर्मुला भनेको I into 100 upon P into T. त्यसै गरी ए निकाल्ने कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रीय मिश्रधन निकाल्ने भनेको P plus I, P plus I. यो अलिकति फरक रहेको छ, माथिका सेम नै छन्। माथि सबको I into 100, सबको I into 100 नै छ। अपनमा पी निकाल्ने बेलामा टी इन्टु are गर्ने, टी निकाल्ने बेलामा पी इन्टु are गर्ने, आर निकाल्ने बेलामा पी इन्टु टी गर्ने। यो फर्मुला हल्का कन्सेप्ट क्लियर भएपछि यो आफै नै आइहाल्छ। अनि त्यसरी अर्को हामीलाई कहिलेकाहीँ पी निकाल भनेर यस्तो क्वेसन अनुसार क्वेसन यसरी दिइरहेको हुन्छ र हामीले यो फर्मुला लाउनु पर्ने हुन्छ, A into 100 upon 100 plus T into R. यो फर्मुला पनि हामीले कहिलेकाहीँ कुनै पनि क्वेसन अनुसार लगाउनु पर्ने हुन्छ। र यो त थियो फर्मुलाहरू। र अरू भनेका हामीहरू जति चक्रीय ब्याजको क्वेसन पनि आउँछन्, तर हामी त्यसलाई पर्सेन्टेज बेसमा रहेर गर्नेछौँ। जुन हामीले अघिल्लो भिडियोमा मैले पर्सेन्टेजको कन्सेप्ट सहितको भिडियो बनाएको छु, त्यो भिडियोमा हेर्नुहोला। र यसमा पनि कन्सेप्ट त्यही पर्सेन्टेजकै कन्सेप्ट लगाउनु पर्ने हुन्छ। यसमा चक्रीय ब्याजको फर्मुला त हुन्छ, तर नि हामीलाई क्यालकुलेसन दिन नमिल्ने हुँदाखेरि हामीले त्यो लाउनु हुँदैन। अनि त्यसै गरी आज अब म सुरु गर्न गइरहेको छु आजको क्वेसनहरूदेखि। ल, क्वेसन नम्बर 1 मा रहेको छ, के भनेको छ भनेपछि रु 15,000को 3 वर्षको प्रति वर्ष 20% ब्याज दरले साधारण ब्याज कति होला भन्ने छ। क्वेसन पुनः पढौँ। 15,000को 3 वर्षको प्रति वर्ष 20% ब्याज दरले साधारण ब्याज कति हुन्छ भनेर। ल, हामी यसलाई एकदम छोटो मिठो तरिकाले सल्भ गर्न गइरहेका छौँ। सुरुमा 15,000 भनेको यो हाम्रो सामा हो है। हामीले पहिला यसको भाषा बुझ्नुपर्छ, त्यसपछि हामीलाई जति पनि कन्सेप्ट क्वेसनले भन्न खोजेको क्लियर भएपछि हामी जसरी घुमाए नि गर्न सक्छौँ। 15,000को 3 वर्ष, टाइम भनेको 3 वर्ष इन्टु ब्याज दर भनेको 20 छँदैछ। यो पर्सेन्ट हटाउनलाई 100ले मल्टी भाग गर्नु पर्यो र के गर्नु पर्यो, 20 पन्जे 100, 5 तिया 15, यहाँ कति बज्यो 3000 बस्यो यहाँ, 3000 इन्टु 3 भनेको कति 9000। यसको राइट एन्सर 9000। के गाह्रो छ? म फेरि पुनः मैले एकचोटि यसलाई यो सोल्युसन गरेको देखाएँ। 15,000को 3 वर्ष टाइम, प्रति वर्ष आर भनेको ब्याज दर 20% ब्याज दर गरेको। ल यो क्वेसनलाई मैले यहाँनिर लेखेको, अनि यो प्रतिशत हटाउनलाई 100ले भाग गरेको। यो मैले सेम क्वेसन अनुसार राखेको, अथवा तपाईँहरूलाई मैले यसरी बुझाउनु त पर्दैन। पी भनेको 15,000 अनि टी भनेको 3 वर्ष अनि आर भनेको 20%। यसरी त देखाउन पर्दैन होला, किनभने तपाईँहरूले पनि बुझिसक्नुहुन्छ कि क्वेसन पढ्दाखेरि नै थाहा भइहालिन्छ। अनि यसरी गर्ने मैले के गरेँ, 15,000 इन्टु 3 इन्टु 20 भागा 100 गरेँ होइन, 20 पन्जे 100, 20 पन्जे 100 अनि 5 आयो नि, अनि 5 तिया 15 15 होइन, 5 तिया 15 यहाँनिर 3 आयो, 3 तिया 9 अनि 3000 अनि 2 जिरो यो जिरो थपिदिएँ अनि 9000 आइहाल्यो। अथवा यसलाई हामी क्यालकुलेसनमा कुनै पनि कन्सेप्ट क्लियर भएपछि क्यालकुलेसन आफ्नो ढङ्गले पनि गर्न सकिन्छ। अब यहाँनिर हामीले जिरोहरू काटेर पनि गर्न सक्थ्यौँ, डाइरेक्ट मैले हिसाब गरेर गर्न सकिन्छ। र यो क्वेसन त यो हिसाब नगरे पनि मिलाउन सकिन्छ, किनभने यही क्वेसनले यही तलको केही नहेर्ने, यही क्वेसनलाई हेर्ने सिधै। 15,000को 3 वर्षको 20% भनेपछि 15 तिया 45, 45 दुना 90, 90 आएपछि 90 एन्सर भइहाल्यो नि। एकदम छोटो मिठो, केही गर्नै परेन, 15 क्यालकुलेसनै गर्न परेन। यति एक क्वेसन बुझेपछि यति सजिलो हुन्छ म्याथ। हेर्नुहोस्, 15,000को 3 वर्ष भनेको 15 तिया 45, 45 दुना 90, 90 भन्ने क्वेसनमा देखिहाल्यो। अनि यो पर्सेन्ट हटाउँदाखेरि 100ले मल्टी भाग गर्नुपर्छ, अनि त्यसरी जिरो कट भइहाल्छ। र अरू क्वेसनमा कहीँ 90 छ, यहाँनिर छ, हेर्नुहोस्। यसरी पनि कन्सेप्ट क्लियर हुनुपर्छ, आफ्नो ढङ्गले जसरी पनि गर्न सकिन्छ भन्न चाहन्छु। त्यसै गरी अब म नेक्स्ट क्वेसनमा जान गइरहेको छु। अर्को क्वेसनमा 10,000को 3 वर्षको प्रति वर्ष 10% ब्याज दरले हुने मिश्रित ब्याज कति होला भनेछ यसले। ल क्वेसनले के भन्यो, 10 वर्षको 3 वर्षको प्रति वर्ष 10% ब्याज दरले हुने मिश्रित ब्याज कति होला भनेको। यो मिश्रित भनेको छ नि, मिश्रित भनेको चक्रीय ब्याज हो, यसलाई हामीले चक्रीय ब्याज पनि भन्छौँ है। यो सिआई हो यो भनेको। ल हामीलाई क्वेसनले माथि भनेको हामीलाई एसआई साधारण ब्याज निकाल भनेको थियो, हामीलाई साधारण ब्याज माथि निकाल भनेको थियो। यसमा चाहिँ के निकाल भन्यो, मिश्रित ब्याज निकाल भन्यो। यस्तो क्वेसनमा हामी त्यो फर्मुला लगाएर P into 1 plus R upon 100 का पावर टी यसरी यो फर्मुला लगाएर हामी एन्सरमा पुग्न सक्दैनौँ। त्यसैले हामी यसलाई कसरी गर्छौँ भनेपछि सुरुमा यो 10,000 छ, यो 10,000 छ, यो 10,000को पहिलो वर्ष 3 वर्षलाई हामीले एक एक वर्षमा गर्नु पर्यो। ल पहिलो वर्ष भनेको 10,000, ल म देखाइदिएँ यहाँनिर। ल 3 वर्ष 1 वर्ष, सरी यहाँनिर एकैछिन है, 3,000को 1 वर्ष इन्टु ब्याज दर 10% अपन 100 गर्ने कति हुन्छ यो 1 2 जिरो कति हो, यसले यसको 1 1 0 कति भयो, बराबर 1000 भयो। हेर्नुहोस् ल है, चक्रीय ब्याज भनेको पहिला के हो भनेपछि ब्याजहरू जोड्दै जाने के, चक्रीय ब्याज भनेको त्यस्तो हुन्छ। अनि म फेरि बुझाउनेछु। 10,000 छ नि, यो 10,000 थियो यहाँ, खास हाम्रो अमाउन्ट 10,000 हो नि। 10,000मा यो 1,000 जोड्ने कति भयो, 11,000 भयो। यसरी जोड्न चाहिँ नभुल्ने है, यो 11,000 भयो। 11,000को फेरि एक वर्षको निकाल्ने इन्टु 10% गर्ने भागा 100 गर्ने, 2 0 2 0 कट्यो, 11 दसान कति हुन्छ, 11 1 0 यसको 1 0, ल 1100 भयो, बुझ्नुभयो नि। अनि त्यसरी अर्को फेरि निकाल्ने, अब यो 11,000, यो यहाँनिर हाम्रो कति अगाडि यो पी 10,000 थियो नि, 10,000को 1,000 भनेको ब्याज आयो एक वर्षको। अनि फेरि यो ब्याजलाई यहाँ जोड्यौँ, 11,000 भयो। 11,000मा यो 1,100 जोड्ने कति हुन्छ? 12,100 हुन्छ। अनि बुझ्यो नि, 11,000मा 1,100 जोड्दा 12,100, 12,100को एक वर्ष इन्टु 10 भागा 100 गर्दाखेरि के हुने भयो? 2 0 2 0 कट्यो, 121 इन्टु 10 भनेपछि कति हुन्छ? 12,100 हुन्छ। ल, यो हुने भयो। अब यो एक वर्षको भयो, यो पनि एक वर्षको भयो, यो पनि एक वर्षको भयो नि, तिनवटा एक एक वर्षका भए। अनि भन्दाखेरि हामीले के भनेको छ, हामीले तिनै वर्षको ब्याज निकाल्यौँ, 3 वर्ष एक एक वर्ष निकाल्यौँ हामीले। यसलाई गर्ने हामीले यसरी नै हो, हामीले सूत्र लगाउने होइन। अनि 1,000, अनि यो 2,000, यो 3,000 है, 3,200, यो हाले 300, 3,300, 3,310, यो हेर्नुहोस् 3,300, राइट एन्सर 3,310। यो सबलाई जोड्ने के, यो 1000 प्लस 1,100 प्लस 1,210, यो सबलाई जोड्ने हो, यो सबलाई जोड्ने 1,210, यो सबलाई जोडेर कति हुन्छ? 3,310 भयो कि भएन? ल हेर्नुहोस्। अनि यो ब्याजहरू जोड्दा यति आइहाल्यो। 1,000, 2,000, 2,000 2,100, 2,100मा 1000 3,100, 3,100, 1,000, 2,000, 3,000, 3,000मा 200, 3,200, 3,200, अनि यो हाल्यो 3,300, 3,310, एन्सर मिलिहाल्यो। अर्को क्वेसन फेरि ल, 5,000को 2 वर्षको 15% ब्याज दरले साधारण ब्याज कति होला भने कति सजिलो छ है। 5,000 लेख्ने यहाँनिर, यो भनेको सावा इन्टु 2 वर्षको दरले इन्टु are भनेको 15% भागा यो प्रतिशत हटाउनलाई 100ले मल्टिप्लाई गर्ने, 2 0 0 0 कट्यो, 15 दुना 30, 30 पन्चे 150 भनेपछि कहाँ छ 15 150 भनेको 1,500। यो क्वेसन त हामी कन्सेप्ट क्लियर भयो नि। अब 5,000को दुना 5 दुना 10, 10 10 भनेको 15 दस 150 भन्ने त हामी बुझ्छौँ, सिधै नै बुझ्छौँ। अब त्यो हिसाब नगरे पनि, तर हामी थोरै यसलाई मैले रफ गरेको यो छ रफ, हेर्नुहोस् यो रफ। 5,000को 2 वर्षको दरले 15% ब्याज दरले साधारण ब्याज भनेको कति हुन्छ? यो ब्याज भनेको 1,500, साधारण ब्याज एसआई, अनि 1,500 भयो होइन। यति नै भयो ल। यो अप्सन सी राइट, यसको अप्सन सी राइट। अब नेक्स्ट क्वेसन, रामले 5 वर्ष अगाडि 16% साधारण ब्याज दरमा लिएको ऋणको रु 9,600 ब्याज तिर्नु पर्यो भने ऋणको रकम कति होला भनेछ यो क्वेसन। ल, ऋणको रकम कति होला भनेको छ है। अब यसमा हामीले के गर्नुपर्छ भनेपछि सुरुमा यो भनेको टाइम भनेको टी भनेको 5 वर्ष छ है। हामीले पहिला यसको भाषा क्लियर गरौँ र यो आर भनेको 16% छ है। अनि त्यसै गरी ब्याज भनेको आई भनेको कति छ? आई भनेको 9,600 छ। क्वेसनले भनेको यही नै हो, पहिला हामीले यसरी उतार्न सक्छौँ। अनि हामीले निकाल्नुपर्ने के छ? निकाल्नुपर्ने हामीलाई अब हामीले के फर्मुला यस्तो दिए कन्डिसनमा दिएपछि हामीले के निकाल्नु पर्यो भनेपछि पी निकाल्नु पर्ने छ हामीले। यसलाई वाट गरौँ, अनि के हुन्छ फर्मुला यहाँनिर लगाएँ मैले I into 100 का power P in upon P into T. यो भनेको के हो? पी निकाल्ने सूत्र यसरी निकाल्नु पर्छ हामीले। आई भनेको कति छ? आई भनेको 9,600 इन्टु यो 100 भइहाल्यो, अपन पी भनेको अपन यो टी इन्टु are. ल यहाँनिर टी इन्टु are, T भनेको 5 वर्ष इन्टु are भनेको।